Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विविध गतिविधिहरूका विषयमा छलफल गर्दै आइरहेका छौँ। 5 लाखभन्दा बढी विद्यार्थीहरू एसईई परीक्षामा सामेल भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा फल प्रकाशित गर्ने जमर्को गरिरहेको छ। अब केही दिनमा परीक्षा फल प्रकाशित पनि होला। विद्यार्थीले कस्तो स्कुल कलेज छान्ने त कक्षा 11मा कस्तो विषय छान्ने भन्ने सन्दर्भ अहिले निकै पेचिलो र सान्दर्भिक छँदैछ र कुनै पनि शिक्षण संस्थाको गुणस्तर कसरी मापन गर्ने भन्ने पनि एउटा बहसको विषय छँदैछ। आज यिनै विषयहरूमा केन्द्रित रहेर हामीले छलफल गर्नेछौँ र आज हामीसँग तिनकुनेमा अवस्थित ट्रिटन इन्टरनेसनल स्कुल कलेजकी प्रमुख कार्यकारी अधिकृत ऋतु नेउपाने म्याडम हुनुहुन्छ। म ऋतु म्याडम नेउपानेलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु सर।
अब यहाँ एकजना युवा को प्रतिनिधित्व पनि गर्नुहुन्छ। शिक्षा क्षेत्रमा युवा नेतृत्व अलि बिरलो छ, कमै छ। अब यहाँ चाहिँ यो शिक्षा क्षेत्रमै यहाँको आगमन कसरी भयो, यहीँबाट कुरा सुरु गरौँ।
हजुर सर, म शिक्षा क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ स्वास्थ्य क्षेत्रमा थिएँ अनि शिक्षामा मलाई आउनुको एउटा इन्ट्रेस्ट भनेको चाहिँ समाजलाई सकारात्मक दिशातर्फ लैजानलाई चाहिँ शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हेतुले मैले एउटा अपर्च्युनिटी पनि पाएँ। त्यसपछि एउटा त्यहाँबाट कार्य गर्दै नेतृत्व तहमा पुगिरहेको छु र पक्कै पनि हामीले गरिरहेको जुन समाजको कुरा गरेँ मैले, यसमा चाहिँ सुधार ल्याउनलाई चाहिँ शिक्षाको महत्त्वपूर्ण भूमिका रहने हुँदा म चाहिँ यसमा आबद्ध छु अहिले चाहिँ।
भनेपछि यो सबै पेसाको जननी शिक्षा भयो। हामी स्वास्थ्य क्षेत्रको कुरा गरौँ अथवा चाहिँ कर्पोरेट सेक्टरको कुरा गरौँ, सबै क्षेत्रमा ह्युमन रिसोर्सेस डेभलप गर्ने त शिक्षा क्षेत्र हो, होइन?
एकदमै एकदमै
अनि म्याडमलाई चाहिँ कस्तो अनुभूति भएको छ? केही असहजताहरू छन् कि होइन? असहजता त हरेक क्षेत्रमा हुन्छन्। एउटा स्वास्थ्य क्षेत्रमा एउटा सेटअपमा काम गरेको व्यक्तित्व शिक्षा क्षेत्रमा आउँदा यहाँले कस्ता खालका चुनौतीहरू फेस गर्नु पर्यो?
सबै सेक्टरमा चुनौती भन्ने त हुन्छ नै होइन, त्यो चाहे स्वास्थ्य क्षेत्र होस् या हजुरको बिजनेस हाउसहरूमा होस् या शिक्षा क्षेत्रमा।
हजुर,
अब सरलता भन्ने सबैतिर सजिलो चाहिँ छैन कुनै पनि क्षेत्रमा।
छैन,
चुनौती भएपछि नै अवसरहरू पनि आउने हो। हरेक चुनौतीको हरेक समस्याको समाधान त हुन्छ नै होइन।
हुन्छ नि।
अब यो शिक्षा क्षेत्रको कुरा गर्दाखेरि विभिन्न एस्पेक्टबाट चुनौतीहरू त छन् होइन। त्यो चुनौतीलाई हामीले उजागर गर्दै एउटा इक्जाम्पल पनि बन्न सकिरहेका छौँ होइन। अब हजुरले भने जस्तै अब चुनौतीहरू त थुप्रै छन्। अब त्यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्दै गर्दाको अवस्थामा चाहिँ एउटा निचोड, एउटा उद्देश्य लिएर हिँड्यो भने पक्कै पनि सफल चाहिँ भइँदो रहेछ जस्तो मैले अनुभूति चाहिँ गरेको छ यो क्षेत्रमा।
अब यहाँ एउटा कलेजको प्रमुख कार्यकारी हुनुहुन्छ, होइन? ट्रिटन इन्टरनेसनल स्कुल कलेज आजभन्दा 10 वर्ष अगाडिको त्यो कलेजको स्कुलको अवस्थालाई हेऱ्यौँ र अहिले म्याडमले नेतृत्व लिइसकेपछिको अवस्थालाई हेऱ्यौँ भने म्याडमले त्यहाँ निकै सकारात्मक परिवर्तनहरू गरेको पाइन्छ। यो धेरै कलेज सञ्चालकका लागि पनि एउटा उदाहरण हुन सक्छ, होइन? र अब यसमा पनि महिला नेतृत्व, संस्थामा महिला नेतृत्व अलि दुर्लभ छ। मैले पृष्ठभूमिमा पनि कुराकानी गरेँ, होइन?
हजुर,
अब यो सबै कुरालाई यहाँले कसरी चाहिँ समायोजन गर्नुभएको छ?
एकदमै महत्त्वपूर्ण यो विषय हो सर, होइन। नेतृत्व आफैमा जटिल चाहिँ छ, होइन। एउटा नेतृत्व एउटा लिडरले मात्रै चाहेर चाहिँ त्यो हुँदैन। नेतृत्वसँगै कस्तो खालेको टिम छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ। सरले चाहिँ अब विगत 10 वर्ष अगाडि हामीले हेरिरहेको संस्था आजको दिनमा आइराख्दाखेरिको सरले त्यो परिवर्तनको कुरा गर्नुभयो, होइन। पक्कै पनि सहज चाहिँ थिएन, होइन। सबैभन्दा पहिला चाहिँ एउटा संस्था सफल हुनको लागि चाहिँ एउटा नेतृत्वमा बसिरहेको व्यक्तिको डेडिकेसन र कमिटमेन्ट त चाहियो नै, होइन।
अवश्य।
त्यसमा चाहिँ एकदमै त्यो ठुलो भूमिका चाहिँ हुन्छ नै। त्यो सँगसँगै टिम कस्तो छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण विषय चाहिँ रहेछ कि हामीले अब शिक्षामा लागिरहेका हामीहरू जस्तै कक्षा 11, 12 पढाउँछौँ, होइन, ब्याचलर्स मास्टर्स तहसम्म हामीले अध्यापन गराइरहेका छौँ, होइन। त्यसमा विद्यार्थीको कुराहरू होलान्, शिक्षक हुनुहुन्छ, त्यसमा अभिभावक जोडिनुहुन्छ। हामी के उद्देश्यका लागि चाहिँ त्यो संस्थामा छौँ त, आबद्ध छौँ त भन्ने कुरालाई चाहिँ हामीले सेन्टरमा राख्ने हो भने हाम्रो उद्देश्य चाहिँ सही छ र सकारात्मक छ भने चाहिँ सफलता भन्ने कुरा चाहिँ हुँदो रहेछ। अब सरले अब विगत 10 वर्ष र अहिलेको सिनारीमा ट्रिटन हेर्दै गर्दाखेरि चाहिँ थुप्रै परिवर्तनहरू चाहिँ भए, होइन। हामीले ट्रान्सफर्म, हाम्रो स्लोगन नै छ we transform you भनेर, हामीले ट्रान्सफर्म केमा गर्ने त भन्ने कुरालाई चाहिँ सेन्टरमा राखेर हामी अगाडि बढ्यौँ। यसले गर्दै गर्दाको अवस्थामा पछिल्ला समयमा चाहिँ नतिजादेखि लिएर विद्यार्थीका गुणस्तर को पनि एउटा प्रतिभूत गराउँदै एउटा विश्वास जित्न पनि सकेका होला। अब यहाँले नेतृत्वको कुरा गर्दै गर्दाखेरि एउटा युवाको कुरा गर्नुभयो, होइन। हामीमा जोस जाँगर चाहिँ पक्कै पनि हुन्छ। सँगसँगै अब हामीसँग अनुभवी, अब हामीसँग principal associate professor Madan Shakya sir पनि हुनुहुन्छ। हामी युवासँगै हाम्रो आदरणीय व्यक्तित्व पनि हामीसँगै जोडिराख्दाखेरि हाम्रो जोस जाँगर हुने भयो। उहाँको अनुभवहरूलाई चाहिँ ब्लेन्ड गरेर यस अनि उहाँहरूलाई र हामीहरूको ब्लेन्डिङले गर्दाखेरि चाहिँ संस्थामा अझ बढी चाहिँ प्रगतितिर चाहिँ जाने रहेछ, मैले बुझेको, मेरो बुझाइ।
एउटा परिपक्व नेतृत्व।
अब हामी सिक्दैछौँ, सिकाइको कार्यक्रम त सधैँ भइ नै रहन्छ, चलिरहन्छ नै। अब यसमा चाहिँ यो दुईटाको ब्लेन्डिङले गर्दाखेरि अझ बढी चाहिँ संस्थाको उन्नति प्रगति हुन्छ कि जस्तो मेरो बुझाइ।
अब एउटा म्याडम मार्फत हामीले आम दर्शक दीर्घा र शिक्षा क्षेत्रमा जो हामी छौँ, जति छौँ, बुझ्नुपर्ने कुरा, एउटा शिक्षण संस्थामा हैन विद्यार्थीको सङ्ख्या एउटा होला, कहीँ धेरै होला, कहीँ कम होला। एउटा शिक्षण संस्था सफल हुन हैन के त्यहाँको तत्त्व, इन्टरनल के कुराले बढी असर पारेको हुन्छ? यो व्यवस्थापन हो कि शिक्षण हो कि? यसलाई म्याडमले समग्रमा कसरी हेर्नु भएको छ?
सर, यसमा चाहिँ यस्तो छ है, एउटा शिक्षण संस्था सफल हुनको लागि भन्ने कुरा चाहिँ पहिला हामीले त विद्यार्थीको, हामी जस्तो म सुरुबाटै गएँ होइन, अब हामी चाहिँ भर्ना लिन्छौँ होइन सर।
प्लिज।
अब जस्तो अहिले पनि अब शैक्षिक सत्र सुरु हुँदैछ होइन, भर्नाको कार्यक्रम हुन्छ। पहिला उद्देश्य चाहिँ फिक्स्ड गर्नुपर्ने रहेछ कि सर, होइन। त्यसपछि अब गुणस्तरीय भन्छौँ, अब हामीले व्यवहारिक शिक्षा भन्छौँ होइन सर। अनि अब त्यसको चाहिँ हामीले पहिला परिकल्पना गर्नुपर्ने रहेछ कि हामी के का लागि भनेर होइन। अब एउटा अभिभावकलाई चाहिँ आफ्नो विद्यार्थी, आफ्नो छोराछोरी भर्ना गर्दै गर्दाखेरि चाहिँ मेरो बच्चाले चाहिँ राम्रो नम्बर ल्याएर पास गरोस् भन्ने एउटा अभिभावकको होला। पहिला कुनै जमाना थियो मेरो बच्चाले चाहिँ एउटा 4 GPA ल्याओस्, मेरो विद्यार्थी चाहिँ, मेरो छोराछोरी चाहिँ टपर बनोस् भन्ने थियो। अहिले पछिल्लो समयमा त्यो चेन्जेस छ। मलाई चाहिँ नम्बर चाहिँदैन, मेरो बच्चालाई चाहिँ एउटा असल मान्छे चाहिँ बनाइदिनुहोस् है भन्ने मार्क्स ओरिएन्टेड कति ठाउँमा कतिपय अभिभावकहरूमा त्यो देखिन्छ।
मार्क्स ओरिएन्टेड छैन।
अहिले धेरै अभिभावकहरूमा चाहिँ त्यो चाहनु भएको छैन कि अहिले यो सबै कुराको समसामयिक यो सबै कुराको एस्पेक्टबाट हेरेर पनि होला। अहिले मलाई मार्क्स भन्दा पनि मेरो छोराछोरी चाहिँ सही बाटोमा जाउन् है भन्ने चाहिँ उहाँहरूको हेतु छ। अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि पहिला हामी चाहिँ एउटा भनौँ न विद्यार्थी भर्ना लिइराख्दाखेरि चाहिँ नम्बर अफ स्टुडेन्ट चाहिँ ल्यायो भने हामीले यति स्टुडेन्ट्स बराबर यति भनेर हामीले क्यालकुलेसन नगरिकन, मैले अघि भने नि म यो शिक्षा क्षेत्रमा आउनुको उद्देश्य भनेको शिक्षाबाट सकारात्मक परिवर्तन समाजमा भन्ने उद्देश्यले म आएको भनेपछि त मैले एउटा प्रफिट ओरिएन्टेड भन्दा पनि मैले सोसाइटीमा कस्तो खालेको इम्प्याक्ट पारिरहेको छु भन्ने कुरा त महत्त्वपूर्ण विषय हो।
परिवर्तनमा आफ्नो भूमिका के रह्यो?
हो। अनि त्यो रह्यो। त्यो हुँदै गर्दाखेरि विद्यार्थी भर्ना लिने क्रममा चाहिँ हामीले पहिला उद्देश्य फिक्स गर्छौँ होइन। अब विद्यार्थीको एउटा नम्बरका कुराहरू होलान्, व्यवहारिक शिक्षाका कुरा होलान्, अब व्यवस्थापन त चुस्त दुरुस्त त हुनै पर्यो सर।
हो हो।
त्यहाँ भएका संलग्न भएका शिक्षकहरू होइन अपडेट हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूलाई अपडेट गराउन म्यानेजमेन्टको कस्तो भूमिका, नत्र भने हामी जे उद्देश्यले हामी विद्यार्थी भाइ बहिनीहरू लिगिरहेका छौँ त्यो त उद्देश्य प्राप्ति त हुँदैन। व्यवस्थापन त महत्त्वपूर्ण कुरा भइ नै हाल्यो सर होइन। त्यो सँगसँगै हामी कतिको अपडेट छौँ त, हामीभन्दा अहिलेका विद्यार्थीहरू त धेरै स्मार्ट हुनुहुन्छ होइन।
हो हो हो।
उहाँहरूलाई हामीले सँगसँगै लिएर जाँदाखेरि त पहिला हामीमा परिवर्तन आउनु पर्यो कि होइन। त्यो परिवर्तन सँगसँगै त्यसलाई एक्सेप्ट गरेर हामी अगाडि बढ्दै गर्दाखेरि रिजल्ट चाहिँ पक्कै पनि हामीले पाउँछौँ। र एउटा सफल हुनको लागि चाहिँ सही व्यवस्थापन अनि शिक्षकको पनि त्यत्तिकै भूमिका, अब नेतृत्व डिसिजनको पनि एकदमै धेरै ठुलो रोल हुन्छ सर। अब हामीलाई भोलि केही कुरा गर्नु छ, आजसम्म हामीले डिसिजन पेन्डिङ गऱ्यौँ भने त हामी त कहीँ पनि पुगेनौँ।
हो।
एउटा नेतृत्व तहमा बसेको व्यक्तिले चाहिँ दिने डिसिजन र त्यहाँको व्यवस्थापनले त एउटा त्यो भूमिका चाहिँ मलाई महत्त्वपूर्ण लागेको।
जस्तो यहाँ हामीले स्कुल कलेज पढ्दाको अवस्था र अहिलेको अवस्थामा त ठुलो परिवर्तन छ, इन्कम्पेरेबल होइन।
धेरै धेरै।
अब जस्तो अहिले समग्रमा अब यहाँले त स्कुलको पनि नेतृत्व लिनुभएको छ, कलेजको पनि नेतृत्व लिनुभएको छ, युनिभर्सिटीका प्रोग्रामहरू पनि यहाँको कलेजमा चलि नै राखेको छ। यो समग्रमा हाम्रो शिक्षा क्षेत्रको अहिलेको नेपालको अवस्थालाई यहाँले कसरी चित्रित गर्नुहुन्छ? कमेन्ट गर्नुपर्दा कस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ सर, अहिले हाम्रो चाहिँ अब त्यो चाहे निजी होस् या सरकारी होस्, सुधारोन्मुख अवस्थामा गइ नै राखेको छ, धेरै फड्को चाहिँ मारेको छ। तर अझै पनि हामीहरूले लिनुपर्ने कुराहरू होइन, दिनुपर्ने कुराहरू चाहिँ धेरै छ होइन। जस्तै डिजिटल प्लेटफर्मकै कुरा गर्दै गर्दाखेरि चाहिँ हामी एउटामा मात्रै केन्द्रित भन्दा पनि ओभरअललाई हेर्ने हो भने म त नेपालको धेरै ठाउँमा पुगेको पनि छु होइन। विद्यार्थीको अभिभावकसँगको संवादका कुराहरूलाई लिएर होला अथवा स्टुडेन्ट्सहरूको कस्तो छ त प्रोग्रेसिभ होइन। अहिले नेपालको त धेरै ठाउँमा म पुगेको छु होइन। पुग्दै गर्दाको अवस्थामा चाहिँ हामी काठमाडौँमा मात्रै सेन्ट्रिक नभइकन बाहिरको अवस्था पनि बुझ्ने हो भने धेरै कुराहरू चाहिँ परिवर्तन गर्न आवश्यक चाहिँ मैले ठानेको होइन। त्यो चाहे त्यो पब्लिक होस् या तपाईँको प्राइभेट होस् होइन। अहिले समग्रमा यहाँले भन्नुभएको अवस्था कस्तो छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट अवस्था मैले भन्छु कि सर होइन। अहिले पनि हामीले अब स्कुल कलेज हेर्दै गर्दाको अवस्थामा मैले काठमाडौँ बालकुमारीमा म छु भने त्यहाँ 4-5 वटा स्कुल कलेजहरू होलान् होइन। अब सबैको एउटा त फिक्स त करिकुलम त छ, तर प्र्याक्टिस फरक फरक छ कि कसैले आफ्नो के भन्छ त्यो करिकुलमलाई मात्रै सेन्टरमा राखेर गइराख्नु भएको छ भने कतिले चाहिँ होइन योभन्दा अझ हामीले दिनुपर्छ है स्टुडेन्ट हो त्यो जानुपर्छ भन्ने हेतुले चाहिँ गइराख्नु भएको छ।
अलि एक्सटेन्सिभ फर्ममा।
अब हरेक अवस्थालाई हेर्ने हो भने चाहिँ धेरै फरक अवस्थामा चाहिँ पाएको छु।
होइन, हामी चाहिँ कस्तो माइन्डसेटमा रह्यौँ भने हरेक कुरालाई हामी नकारात्मक रूपले हेर्ने।
हजुर
अब नेपालको शिक्षा क्षेत्र बर्बाद भयो होइन, केटाकेटीलाई वातावरण भएन, पढाउनेलाई पढाउन इच्छा छैन, पढ्नेलाई पढ्ने इच्छा छैन, अब यस्तो खालको अब साधन स्रोतको पनि त्यत्तिकै अभाव छ।
हजुर।
अहिले हामीले उत्पादन गरेको विद्यार्थी अमेरिका, युरोप, अस्ट्रेलिया त्यहाँ पढ्ने विद्यार्थीसँग पनि अल्टिमेटली प्रतिस्पर्धामा जानुपर्छ भन्ने खालको एउटा पक्ष रह्यो। अनि अर्को पक्ष यहाँहरूलाई लागेको आरोप, अब यहाँ हिसान, प्याप्सन, एन प्याप्सन विभिन्न त्यो प्लेटफर्महरूमा पनि यहाँहरू हुनुहुन्छ। यहाँहरूलाई लागेको आरोप के छ भने यहाँहरूले विदेशी भूमिका लागि विद्यार्थी उत्पादन गर्नुभयो, तपाईँका विद्यार्थी 12 पास गरेपछि यो देशमा बसेनन्, तपाईँका विद्यार्थी यो देशका लागि होइनन् भन्ने आरोप छ नि, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो यस्तो छ सर, आरोप त अब सबैले सबै तरिकाबाट लगाउन पाइन्छ पनि होइन, यो अब अधिकारको कुरा पनि हो होइन। अब हामीले साँच्चीकै भन्ने हो भने सर, हामीले यो खालेको प्र्याक्टिस नगर्ने हो भने अझ कस्तो स्थिति हुन्थ्यो त्यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ होइन। अब मैले चाहिँ कस्तो भने हामीलाई आक्षेप त लागेको देखिन्छ होइन, यो निजी क्षेत्रबाट चाहिँ एकदमै स्टुडेन्ट्सहरू चाहिँ विदेशी उसलाई चाहिँ सेन्ट्रिक भयो भन्ने आक्षेप चाहिँ धेरै लागेको पनि सुनिन्छ, देखिन्छ पनि होइन सर। यसमा यस्तो छ सर, हामीले अलिकति पोलिसी लेभलबाट यो वर्कआउट गरिएन भने हामीलाई दोष दिने भन्दा केही अप्सन चाहिँ छैन सर। यो चाहिँ माथि पोलिसी लेभलबाटै आउनुपर्छ जस्तो लाग्छ होइन। अब जस्तो इम्प्लिमेन्टेसनमै प्रब्लम हो नि त सर, पोलिसी त बनाएको छ, नीति त छ, नियम त छ होइन, तर
भनेपछि बल हजुरहरूले सरकारतिर फालिदिनु भयो।
होइन त्यस्तो होइन हजुर। किनभने हाम्रो दुइटै कस्तो हुन्छ भन्दाखेरि हामीले बल सरकारतिर फालेर हामी पन्छेको चाहिँ होइन, हामी चाहिँ विङ विङ सिचुएसनमै गइरहेछौँ होइन। अब हामीले उत्पादन गरेका विद्यार्थीहरूलाई चाहिँ हामीले अपर्च्युनिटी पनि त देखाएका छौँ होइन। हामीले चाहिँ यहाँ नेपालमा पनि केही छ है भनेर त त्यो त एउटा उदाहरण त मै हो। म पनि कुनै जमानामा त हजुरको विदेशै जान्छु, यहाँ त अवसरै छैन होइन, म किन बस्ने भनेर बस्या व्यक्ति, म युवा, म त नेपालमा छ है अपर्च्युनिटी भनेर एउटा उदाहरण त मै हो भन्छु होइन। भनेपछि अपर्च्युनिटी छ सर, क्रिएट जो स्वयं विद्यार्थी अथवा ग्रेजुएट जो स्टुडेन्ट्स हुनुहुन्छ उहाँहरूले पनि एउटा अपर्च्युनिटी कहाँ छ भनेर हेर्नु चाहिँ पर्छ जस्तो लाग्छ होइन। अब जस्तो हामीले अब एउटा इक्जाम्पल, म एउटा सानो एउटा उदाहरण दिन चाहेँ सरलाई। अब टपर त बनाइयो के सर होइन, स्कुल बेस अलिकति नभएको हो कि जस्तो पनि लाग्छ।
हजुर।
जस्तै मानिलिएको मैले एउटा IT officer मैले एउटा भ्याकेन्ट गर्दै गर्दाखेरि डिग्री त एकदम राम्रो छ, 4 GPA 4 GPA नै छ कि। अब विद्यार्थी भइराख्दाखेरि पनि खालि स्कुल कलेजले यो दिएन होइन कि, आफू पनि अलिकति क्रिएटिभ चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ कि। जस्तै एउटा IT अफिसरको भ्याकेन्सी ओपन गर्दै गर्दाखेरि उहाँ आएर प्रेजेन्ट गर्दाखेरि मैले तपाईँको अर्गनाइजेसनमा आइटीसँग रिलेटेड यो कुराहरू चेन्ज गरिदिन्छु है भनेर एकजना कोही आउनुभयो होइन, एउटा रिसोर्स पर्सन आउनुभयो भने उहाँहरूलाई त आवश्यकता छ नि त होइन। अब मैले यहाँ अपर्च्युनिटी चाहिँ पाइनँ, मलाई त यहाँ मैले विदेशमा गएर म भाँडा माझ्न रेडी छु किनभने मलाई पे गर्छ, त्यही भएर म रेडी छु, तर नेपालमा त भाँडा माझेको पनि भ्यालु छैन, त्यो होइन के सर होइन। विदेशमा जाँदा गर्दा त म गाडी चढेर जान्छु। मैले एकजना विद्यार्थीले भन्नुभएको थियो म बाहिर के काम गर्छु भन्दाखेरि चाहिँ मैले के भन्छ डिसवासमा काम गर्छु भन्नुभयो। डिसवासमा काम गर्दै गर्दाखेरि म्याम म चाहिँ गाडी चढेर जान्छु, त्यो अपर्च्युनिटी दिएछ नि त बाहिर भन्ने उहाँको थियो कि। तर हामीले पनि यो किन क्रिएट गर्न नसकेको त भन्दै गर्दाखेरि निजीको पनि भूमिका छ सर, सरकारको पनि त्यत्तिकै भूमिका छ। पोलिसी स्ट्रङ बनाएर इम्प्लिमेन्टेसनको पार्ट चाहिँ हामीले एकदमै जुझारु भएर लाग्यौँ भने चाहिँ अवश्य नेपालमा अवसर चाहिँ छ सर, अपर्च्युनिटी पनि छ।
अब अलिकति चाहिँ यो धेरै विद्यार्थीको चासो पनि, अब यहाँहरू एकदम काठमाडौँको मुटुमा अवस्थित पनि हुनुहुन्छ। अहिले यहाँहरूको कलेज आम विद्यार्थीहरूको रोजाइको कलेज पनि बनाउन सफल हुनुभएको छ। त्यसको लागि यो श्रेय म्याडमलाई जान्छ। यहाँको कुशल नेतृत्व होइन, व्यवस्थापकीय क्षमता अब हाम्रो शिक्षा क्षेत्रमा चर्चामा पनि छ होइन।
हजुर
रितु म्याडम बोल्ने कम, काम धेरै गर्ने, you love actions rather than words होइन, त्यो एउटा छवि छ।
हजुर हजुर हजुर
अन्तर्वार्तामा पनि मैले बोलाउँदा यहाँलाई मैले धेरै अनुरोध गरेर यहाँ आइदिनु भयो होइन।
हजुर
अब जस्तो ट्रिटोन कलेज स्कुल यहाँ आउँदा जुन अवस्थामा थियो नि, अहिले यो अवस्थामा ल्याउन यहाँले कस्तो पहल गर्नुभयो त?
हजुर
धेरै साथीको लागि पनि यो एउटा इक्जाम्पल हुनसक्छ।
हजुर हजुर। अब यस्तो छ सर, अब ट्रिटन कलेज पहिलाको अवस्था र अहिलेको अवस्थामा ल्याउनलाई मेरो पहल भन्दै गर्दाखेरि चाहिँ अब म एज अ CEO, म प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति हुँदै गर्दाखेरि चाहिँ मैले 4 वर्षको चाहिँ मेरो योजना प्रस्तुत गर्नु परेको थियो बोर्डमा होइन। अब स्ट्राटेजिक लेभलमा चाहिँ तपाईँको के हुन्छ त भूमिका भन्ने थियो। त्यतिखेर चाहिँ विभिन्न आस्पेक्ट चाहिँ थिए, जस्तो एउटा बोर्डले चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरको कुराहरू होला होइन सर, अनि त्यहाँ शिक्षकको होइन डेभलपमेन्टका कुराहरू होलान् होइन, किनभने एउटा स्टुडेन्टलाई सेन्टरमा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यो स्टुडेन्टलाई सेन्टरमा राखेर काम गर्दै गर्दाखेरि विभिन्न आयाम त छन्, इन्टरनल फ्याक्टर होला, एक्सटर्नल फ्याक्टर होला, त्यसमा चाहिँ हाम्रो पछाडिबाट चाहिँ हामीलाई फाइनेन्सियली होला, अरू धेरै फ्याक्टरले पनि म्याटर चाहिँ गर्ने रहेछ होइन। अब त्यसमा चाहिँ म गर्छु, मेरो योजना चाहिँ एकदमै राम्रो भयो, तर इम्प्लिमेन्टेसनमा गएर म अड्किएँ भने त म काहीँ पनि पुग्दिनँ होइन। यसको लागि त सबैभन्दा पहिला चाहिँ एउटा स्ट्राटेजिक एउटा हाम्रो मिसन के हो त, हाम्रो भिजन के हो, फिक्स्ड हुनु पर्यो सर होइन।
हजुर।
त्यसपछि टिम वर्क होइन, विदाउट टिम त हामी केही गर्नै सक्दैनौँ। त्यो सँगसँगै हामीसँग चाहिँ ब्याकअप चाहिँ मैले यो गर्छु, जस्तै मैले स्टुडेन्टको ट्रेनिङको लागि चाहिँ मलाई यति बजेट अनि यसरी हामीले जानुपर्छ है भन्दाखेरि त्यो अनुसार तयार पनि हुनु पर्यो कि त्यो त एकदमै जरुरी नै भइहाल्यो।
फाइनेन्सियल सपोर्ट पनि हुनु पर्यो।
सँगसँगै अब स्टुडेन्ट्सलाई चाहिँ अब हामी त अहिले हामीले ट्रिटनको कुरा गर्दाखेरि गुणस्तरीय शिक्षा एकदमै मोडरेट फीमा हामीले पढाइराखेका छौँ कि हजुरले पनि सरले पनि धेरै कुरा बुझ्नु भएको छ होइन। स्टुडेन्ट्सहरू धेरै लाभान्वित पनि हुनुहुन्छ। पछिल्लो समयमा हेर्ने हो भने ट्रिटनको कुरा गर्दै गर्दाखेरि चाहिँ म कहाँ आउँदै हिजै मात्रै मैले एकजना अभिभावकसँग संवाद गर्दै गर्दाखेरि यति धेरै तपाईँले क्वालिटी दिनुभएको छ, मेरो पहिलो बच्चा पनि यहीँ पढ्यो होइन, मैले दोस्रो बच्चा तपाईँहरूलाई मेन्टेन त हुन्छ भन्नुहुन्छ कि पुगेको त छ भन्नुहुन्छ।
मैले तिरेको पैसाले पुगेको छ।
किनभने सबै कुरा पैसै मात्र पनि होइन, हामीले मैले भने नि सोसाइटीको लागि हाम्रो के भूमिका त भन्ने कुराले पनि म्याटर गर्छ।
होइन।
यो गर्दै गर्दाखेरि ट्रिटनको हिजोको अवस्थामा र आजको अवस्थामा एउटा ट्रस्ट पनि बिल्ड भएको छ र यसमा त अब टिचर्सहरूको एकदमै महत्त्वपूर्ण भूमिका होइन, किनभने टिचर्सहरूको डेडिकेसन भएन भने त्यो डेलिभर त स्टुडेन्टमा त टिचर्सकै थ्रु जाने हो।
अल्टिमेटली त टिचिङ नै हो।
मेरोमा ट्रिटनमा चाहिँ जस्तो भन्यो भने डिपार्टमेन्ट वाइज उहाँहरूले गर्नुभएको प्लान होइन, एक्जिक्युसनमा चाहिँ हामीहरूले नो केही अब्जेक्सन, राम्रो कुरालाई त हामीले त अगाडि बढाउनु पर्यो नि त। यो कुराहरू सबै कुराको चाहिँ आयामले गर्दाखेरि चाहिँ एउटा संस्था चाहिँ माथि पुग्नलाई चाहिँ केही बेर नलाग्ने रहेछ भन्ने मैले यहाँलाई चाहिँ अवगत गराएँ।
अनि जस्तो विभिन्न क्षेत्रमा महिला नेतृत्व अलिक कमै छ, जस्तो म्याडमले म महिला भएको कारणले मैले शिक्षा क्षेत्रको लिडरसिप लिँदा मलाई यो कुरामा अप्ठ्यारो भयो भन्ने केही छ?
हजुर, कमै छ। महिला भनेर म फेरि यसरी पर्टिकुलर जाँदिनँ सर कहिले पनि।
हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ भने हामी एकदम भावनामा आउँछौँ कि महिलालाई एकदमै एकदमै चान्स दिनुपर्छ होइन, एउटा कोटा सिस्टम, यो म जाँदिनँ। यदि क्षमता छ भने चाहे त्यो पुरुष हो चाहे महिला हो, गर्न सकिन्छ होइन सर।
सकिन्छ।
अब सरले भने जस्तै अब महिलाहरूको चाहिँ आफ्नै पाबन्दीहरू हुन्छन्, घर परिवार भन्न खोज्नु भयो होला होइन, सबै कुराहरू होला।
हो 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 हो।
म काठमाडौँबाट बाहिर जाँदाखेरि त्यो बेरियरहरू त्यो चाहिँ मलाई छैन। फ्यामिलीबाट सपोर्ट होस् या मलाई हरेक मेरो टिम मेरो एकदमै स्ट्रङ छ कि हामी कहाँ टिम नै हो कि सर। मैले फेरि पनि जोडेँ, अब नेतृत्व गर्दै गर्दाखेरि महिलाको कुरा जोड्नुभयो सरले, यसमा चाहिँ म आफू पर्टिकुलर महिला भएर त्यसरी सेन्ट्रिकमा नराखेर पनि होला सर, मैले खासै त्यसमा चाहिँ अवसर पाएँ भने सबैले गर्न सक्नुहुन्छ, महिलाले त झन् बढी गर्न सक्नुहुन्छ।
एज एन इन्डिभिजुअलको रूपमा म्याडमले लिनुभयो, त्यहाँ जेन्डरको कुराकानी भएन होइन, तर एउटा चाहिँ नि पारिवारिक उत्तरदायित्व वहन गर्ने हिसाबबाट जस्तो छोराछोरीले मम्मी भनेर खोज्दा, आमा भनेर खोज्दा त त्यहाँ त आमा नै भइदिनु पर्यो नि त।
हजुर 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 हो हजुर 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 पर्यो पर्यो।
यस्ता कुराहरूलाई यहाँले कतिको मिस गर्नुभएको छ?
त्यो टाइम म्यानेजमेन्टको कुरा हो सर। सबैभन्दा पहिला त माइन्डसेट हो। हामी पहिला चाहिँ माइन्डसेट, हामी कुन माइन्डसेटबाट अगाडि बढिरहेका छौँ भन्ने कुराले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण त्यो रोल प्ले गर्छ। माइन्डसेट ठिक छ हामीलाई, यो आज मलाई 11 बजे यहाँ आउनु छ भनेर माइन्डसेट मैले 11 बजेको राखेँ भने त मैले अब त्यो भित्र त मैले वर्कआउट गर्छु नि सर। सबैभन्दा ठुलो कुरा त माइन्डसेट हो सर। परिवार कसरी मिलाउने, संस्थालाई लिड कसरी गर्ने होइन, आफ्नो प्लानिङको एक्जिक्युसन कसरी गर्ने भन्ने कुरा त सबै वर्कआउट जुन हुन्छ नि सर, चेकलिस्ट बनाउँछौँ नि हामीले। मैले गर्दै गर्दा चेकलिस्ट बनाउँछु, अनि चेकलिस्ट पछि चाहिँ मैले एउटा इन्टरनल अडिट पनि गर्छु कि, अनि रिफ्लेक्सन गर्छु, अनि त्योभन्दा टाइम सबै कुरा म्यानेज हुन्छ सर। यो त माइन्डसेटको कुरा हो। म भ्याइनँ, म गर्दिनँ, मलाई आज आउन ढिला भयो भन्ने भनेको त एकदम एक्सक्युजेसहरू हो।
अब जस्तो यहाँ अत्यन्त व्यस्त पनि हुनुहुन्छ, अहिले विद्यार्थीहरूलाई ट्रिटनका हाम्रा यस्ता कार्यक्रमहरू छन् भनेर कलेजको विषयमा विद्यार्थीलाई जानकारी दिने यो एकदम उत्तम समय पनि हो होइन।
हजुर।
अब एउटा शिक्षा क्षेत्रमा लाग्नुभएको र विद्यार्थीकै सेवामा अहोरात्र खट्नुभएको व्यक्तित्वका हिसाबले विद्यार्थीलाई चाहिँ यो संस्था छान्दा, जस्तो अहिले हामी एसईई परीक्षा पछाडि विद्यार्थीले त कुनै न कुनै प्रोग्राममा कुनै न कुनै संस्था त छान्नुपर्छ, अब के कुरामा उनीहरूले बढी ध्यान दिन आवश्यक छ जस्तो लाग्छ?
एकदमै एकदमै अहिले सरले उठाउनु भएको प्रश्न असाध्यै महत्त्वपूर्ण सर। अहिले कक्षा 10बाट 11मा जाँदै गर्दाखेरि विद्यार्थीलाई चाहिँ विभिन्न तरिकाबाट कन्फ्युजन चाहिँ छ। अब उनीहरू जाँदै गर्दाखेरि चाहिँ कक्षा 11को भर्नाको क्रममा विभिन्न स्कुलहरू कलेजहरू भिजिट गर्छन्।
त्यहाँ चाहिँ स्टुडेन्ट्सले बुझ्नुपर्ने कुरा भनेको चाहिँ स्कलरसिप्सको कुराहरू चाहिँ असाध्यै असाध्यै विचार गर्नुपर्ने हुन्छ कि। अनि you got 70% scholarships होइन, 50% स्कलरसिप्स भनेर उनीहरूको मोबाइलमा मेसेजहरू जाने, अभिभावकहरूलाई त्यो खालेको चाहिँ भ्रम जस्तो पनि मैले देखेको छु होइन। अब त्यसमा चाहिँ मैले कति पर्सेन्ट मैले स्कलरसिप पाएँ भन्दा पनि कक्षा 11मा पढ्दाखेरि मैले कति पैसा तिरिरहेको छु भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। सबैभन्दा पहिला अहिलेको भाइ बहिनीहरूले बुझ्नुपर्ने भनेको आफूले पाउने छात्रवृत्ति होइन, त्यसपछि त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, फ्याकल्टी टिम कस्तो छ, अनि इन्फ्रास्ट्रक्चर पनि म्याटर गर्छ होइन, क्वालिटी।
हो हो।
अब त्यहाँबाट पास आउट स्टुडेन्ट्सहरूले कहाँ के गरिराख्नु भएको छ, त्यहाँको पास रेसियो कस्तो छ, र एउटा एकाडेमिक कुरालाई मात्रै फोकस गरेको छ कि त्यहाँ अरू कुराहरूको चाहिँ आयामलाई कसरी जोडेको छ भन्ने कुरा चाहिँ एकदमै विचार गर्नुपर्छ अहिलेको विद्यार्थीहरूले चाहिँ, किनभने आफै स्मार्ट हुनुहुन्छ, घरमै बसेर धेरै कुरा आफ्नो मोबाइलको एउटा क्लिकबाटै धेरै कुरा बुझ्नुहुन्छ, तर त्यतिले मात्रै हुँदैन। कम्तीमा पनि 4-5 वटा कलेज चाहिँ भिजिट गर्ने, अनि आफूलाई चाहिँ अभिभावकको पनि सल्लाह लिने, आफूलाई चाहिँ म यो कलेजमा चाहिँ मैले गर्न सक्छु है, मैले यहाँ पढ्दाखेरि चाहिँ मैले जे उद्देश्यले मैले यहाँ भर्ना भएको हो त्यो चाहिँ मेरो प्राप्ति हुन्छ है भन्ने उहाँहरूको मनले, यो होइन कि कसैले सिनियरको पनि सजेसन गर्नु पर्यो, पेरेन्ट्स त इन्भेस्टरै हुनुभयो, पेरेन्ट्सको पनि सल्लाह लिनु पर्यो होइन, साथीभाइको पनि सल्लाह लिनु पर्यो, तर डिसिजन भनेको चाहिँ आफ्नो मनले गर्नुपर्छ, ताकि रिजल्टमा चाहिँ मैले त आफूलाई मन परेको ठाउँमा म आएको हो नि, मैले त रिजल्ट ओरिएन्ट हुनुपर्छ है, मैले त अरू कुरा पनि बुझ्नुपर्छ है भनेर उहाँहरूको रिजल्ट चाहिँ राम्रो आउँछ कि जस्तो लाग्छ। Not only academic part, उहाँहरूले एकाडेमिकलाई मात्रै फोकस गर्न खोजेको होइन, अरू आफ्नो व्यक्तित्व विकास होला होइन, हरेक आयामबाट चाहिँ आयामहरूलाई बुझेर उहाँहरूले चाहिँ भर्ना गर्दाखेरि चाहिँ रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
जीवनका विभिन्न आयामहरू हुन्छन् बुझेर। अब यहाँ यति धेरै स्कुल कलेजहरू छन्, अब ट्रिटन नै रोज्न पर्ने त्यो भिन्नता यहाँले के दिनुहुन्छ विद्यार्थीलाई?
हजुर हजुर, हामी कहाँ चाहिँ यस्तो छ सर, मेरोमा त सबैभन्दा पहिला हामी विद्यार्थी आउँदै गर्दाखेरि हामीले काउन्सिलिङको क्रममा चाहिँ अभिभावकसँग विद्यार्थीसँग संवाद गर्दाखेरि सबैभन्दा पहिला हामी फकाउँदैनौँ, हामीले हाम्रा रुल्स होइन, हाम्रा पोलिसीहरू बताइदिन्छौँ, ट्रिटन किन भन्ने कुरा चाहिँ हामीले बुझाइदिन्छौँ, किन भन्ने कुराहरू चाहिँ बुझाउँछौँ।
हामीसँग के छ र किन?
सबैभन्दा पहिला त विद्यार्थी आउँदाखेरि हामीले तिमीलाई यति पर्सेन्ट रिजल्ट दिन्छौँ, हाम्रो रिजल्ट यो छ भन्दैनौँ। सबैभन्दा तिमीले पहिला माइन्डसेट चेन्ज गर्नुपर्छ, तिमी अनुशासितको कुराहरू हामीले पहिला जोड्छौँ र मोरल एजुकेसन, यो कुरा चाहिँ त्यो जब स्टुडेन्ट्समा आफू अनुशासित हुन्छ, डिसिप्लिनको कुरा आउला, मोरल एजुकेसनको कुरा आउँछ नि, रिजल्ट अटोमेटिकल राम्रो भइ नै हाल्छ।
भनेपछि गुड ह्युमन बिङमा फोकस गर्नुहुन्छ।
एकदमै त्यसमा त हुनै पर्छ। मेरो जब मैले अभिभावकलाई पनि भन्छु, मेरो स्टुडेन्ट्सहरू आउनुहुन्छ, आउने क्रममा चाहिँ भन्नुहुन्छ किन यो कुरालाई फोकस गर्नुहुन्छ भन्नुहुन्छ कि अहिले तपाईँसँग आइरहेको विद्यार्थी तपाईँको छोरा होला छोरी होला, समाजले चिन्दैन नि उहाँ तपाईँको छोराछोरी भनेर। जब मेरो ट्रिटनको ड्रेस लगाएर हिँड्दै गर्दा त ऊ त मेरो छोरा भयो, मेरो छोरी भयो, मैले कस्तो कल्चर दिइरहेको छु त होइन, मैले कसरी स्टुडेन्ट्सलाई ग्रुम गरिरहेको छु भन्ने कुरा त मलाई रिफ्लेक्ट हुने भयो नि त, त्यो त मेरो छोराछोरी भयो नि त भन्दै गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ बढी जोड दिन्छ।
हो, अवश्य।
मोरल एजुकेसन र डिसिप्लिन एकदमै फोकस्ड। त्यसपछि एकाडेमिक पार्ट भयो, एकाडेमिकले मात्रै हुँदैन है, अब त स्टुडेन्ट्सहरू त हामीले त ग्लोबली कुरा गरिराख्दाखेरिको स्थितिमा भोलि गएर स्टुडेन्ट्स त प्रतिस्पर्धामा त जानुपर्छ।
जानु पर्यो। हो।
त्यो गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ अब विभिन्न फ्याक्टरहरू छन्, इसिएका कुराहरू छन्, सबैले हामी यो गराउँछौँ त्यो गराउँछौँ त भन्नु नै हुन्छ। हामीले एउटा फिक्स्ड उनीहरूलाई एउटा डिजाइन गरेको छौँ, करिकुलम त भइ नै हाल्यो, सिलेबस फरक छ, त्यही भएर अलिकति फरक चाहिँ छ ट्रिटन चाहिँ।
यहाँले धेरै विद्यार्थी पढाउनुहुन्छ स्कुलदेखि कलेजसम्म, धेरै अभिभावक हुनुहुन्छ अनि शिक्षा क्षेत्रमा सरोकार राख्ने यति धेरै मान्छेहरू हुनुहुन्छ। यहाँले एकैपटक ट्रिटनको तर्फबाट एउटा कार्यकारी प्रमुख कार्यकारी अधिकृतको हिसाबले भन्नुपर्दा छोटोमा चाहिँ अहिले एसईई दिने विद्यार्थीहरू तिनीहरूलाई के सन्देश छ म्याडमको?
मैले अघि पनि भनिहालेँ, विद्यार्थी भाइ बहिनी एससी दिएर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा पहिला त अग्रिम शुभकामना। मैले छोटोमा के भन्छु भने कसैले एक्सपेक्टेसन धेरै राख्नुभयो होला, कहिलेकाहीँ रिजल्ट त नआउन सक्ला होइन।
नआउन सक्छ। हो।
सबैभन्दा पहिला त तपाईँले आउने रिजल्टलाई एक्सेप्ट गर्नुहोस्, तपाईँले माइन्डसेट बनाइसक्नु भएको छ, जस्तै म साइन्स पढ्छु भन्नुभयो होला, म्यानेजमेन्ट होला, ल होला, टेक्निकलतिर जे पनि सेट गर्नु भएको छ, अब त म्यापिङ गर्नुहोस्। अब यो फुर्सदको समयमा म्यापिङ गरेर मैले यो पढ्न खोजेको थियो, जिपिएको कारणले चाहिँ मैले यो नपढेर अब यतातिर सिफ्ट हुन्छु भन्ने चाहिँ कहिले पनि कदापि नसोच्नु होला। जुन कुरा माइन्डसेट गरिसक्नु भएको छ र म्यापिङ गराइसक्नु भएको छ भने जस्तो जिपिए आउँछ एक्सेप्ट गर्ने र आफू पढ्दै गर्दाखेरि चाहिँ धेरै कुरा बुझेर होइन, त्यो इन्टरनल एक्सटर्नल फ्याक्टरहरूलाई बुझेर यहाँहरूले कक्षा 11 चाहिँ भर्ना लिनलाई चाहिँ मैले एउटा हुन्छ नि उहाँहरूलाई चाहिँ के भनौँ रिक्वेस्ट मेरो चाहिँ एकदम व्यक्तिगत।
एकपटक म्याडमलाई समय रहन्छ भने भेट्ने, कलेज भिजिट गर्ने।
हजुर, मलाई नै भेट्नु परेन। मैले अहिले यहाँबाट पनि के भने सबैभन्दा पहिला त बुझेर, किनभने विद्यार्थी र अभिभावकको चाहिँ मैले कहाँनिर खिन्नता देखाएको छु भने तिमीले भनेको कलेजमा राख्या त हो नि, खै रिजल्ट भन्ने एउटा अभिभावकको एस्पेक्ट छ। विद्यार्थीले अभिभावकले लगेर राखेको ठाउँमा गयो भने मैले भनेको ठाउँमा हजुरले राखेको हो र मैले रिजल्ट दिनलाई भन्ने पनि मैले देखाएको छु कि, किनभने म प्रत्यक्ष रूपमा विद्यार्थी र अभिभावकसँग जोडिया कारणले गर्दा म चाहिँ एकदमै यो संवादमा चाहिँ बस्छु कि म अभिभावकहरूको के छ भनाइ, विद्यार्थी के चाहन्छ होइन, अनि हामी त त्यो त हामी सरकारवालाले त बुझ्नु पर्यो। त्यो कारणले गर्दाखेरि पनि मलाई त्यसमा धेरै अनुभव भएको कारणले गर्दाखेरि आफूले छानेको पेरेन्ट्स पनि कन्भिन्स गरेर म चाहिँ यहाँ बेस्ट गर्न सक्छु है, म चाहिँ यहाँ रिजल्ट दिन सक्छु है भन्ने त्यो कलेज स्कुल छानेर चाहिँ विद्यार्थी भर्ना हुनलाई चाहिँ मैले आग्रह गरेँ।
म्याडम, समय र संवादका लागि यहाँले जुन यो प्लेटफर्ममा आइदिनु हो, म प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much sir.
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ ट्रिटन इन्टरनेसनल स्कुल कलेजकी प्रमुख कार्यकारी अधिकृत रित्यु न्यौपाने म्याडमसँग। यहाँहरूले सार्थक शिक्षा प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, त्यसैगरी आइतबार बिहान 10:30 बजे र बेलुकी 4:30 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसैगरी eduparty.com र इड्यु सञ्जालमा पनि यो अन्तर्वार्ता हजुरहरूले हेर्न सक्नुहुन्छ। प्राइम टेलिभिजनको युट्युबमा त अवश्यमेव यहाँहरूले हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य लगायत सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।